द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा हार्दिक स्वागत छ। म विजय। हामीलाई एक ठाउँबाट अर्को ठाउँमा जानको लागि कुनै न कुनै साधनको आवश्यकता पर्छ। यदि नजिकै छ भने त हामी हिँडेर पनि जान सक्छौँ, तर नजिकै छैन र हामी अलिकति टाढा छ, हिँडेर जान धेरै समय लाग्छ भने गाडीको प्रयोग गर्छौँ। हामी गाडीबाट जाँदा पनि अझ धेरै समय लाग्ने अथवा गाडीबाट जान सम्भवै नहुने ठाउँहरूमा प्लेनको प्रयोग गर्ने गर्छौँ, अर्थात् हवाई जहाजको प्रयोग गर्ने गर्छौँ। हामीलाई थाहा छँदैछ गाडीबाट जानको लागि गाडीमा फ्युलको आवश्यकता पर्छ गाडीलाई चल्नको लागि, र त्यो फ्युल यदि अलि ठुलो गाडी छ भने डिजेलको प्रयोग हुन्छ भने सानो गाडी तथा मोटरसाइकलहरूमा पेट्रोलको प्रयोग हुन्छ। इन्जिन अनुसार डिजेल वा पेट्रोल कुन प्रयोग हुने भन्ने निर्धारण भएको हुन्छ। तर हामीमध्ये धेरैलाई के थाहा छैन भने हामी उडेर जाने प्लेनमा कुन फ्युल प्रयोग हुन्छ र त्यो प्लेनले कति माइलेज दिन्छ। आज हामी यही विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले जान्नुपर्ने कुरा के छ भने प्लेनमा प्रयोग हुने फ्युल कुन हो। त्यसो त प्लेनमा कति उचाइमा उड्ने हो र कुन इन्जिन प्रयोग गरिएको छ भन्ने आधारमा विभिन्न प्रकारका फ्युलहरू प्रयोग गरिन्छ, जसमा aviation fuel, jet fuel, biofuel लगायतका फ्युलहरू प्रयोग गर्ने गरिन्छ। खास गरेर बढी उचाइमा उड्ने प्लेनहरूमा जुन जेट प्लेनहरू हुन्छन् ती प्लेनहरूमा एभिएसन टर्बाइन फ्युलको प्रयोग गरिन्छ। प्लेनमा प्रयोग हुने एभिएसन टर्बाइन फ्युल यानि कि एटिएफ हामीले प्रयोग गर्ने पेट्रोल वा डिजेल भन्दा कम गुणस्तरको हुन्छ, तर यसको खास विशेषता हुन्छ जसले गर्दा यसलाई प्लेनमा प्रयोग गर्ने गरिन्छ। प्लेनमा जुन पंखाहरू हुन्छन् दुईवटा, ती पंखाहरूमा फ्युल राख्नको लागि ट्याङ्की बनाइएको हुन्छ। त्यहाँ छोटा छोटा ट्याङ्कीहरू बनाइएको हुन्छ र सबै ट्याङ्कीहरूमा एउटा ट्याङ्कीबाट अर्को ट्याङ्कीमा जान मिल्ने होल पनि छोडिएको हुन्छ, जहाँ एउटा ट्याङ्कीको फ्युल केही कम भयो भने अर्को ट्याङ्कीबाट आएर त्यसमा भरिन्छ अथवा त्यसमा अर्को ट्याङ्कीसँग समानान्तर भएर बस्छ, जसले गर्दा त्यसमा वेट ब्यालेन्स गर्नको लागि सहयोग पुग्छ। यदि एउटा ट्याङ्कीको फ्युल सकियो र अर्को साइडको ट्याङ्कीमा फ्युल पुरा छ भने त्यसले प्लेनमा वेट ब्यालेन्स गर्नको लागि समस्या उत्पन्न हुन्छ, जसले गर्दा प्लेन क्र्यास हुने सम्भावना पनि हुन्छ। प्लेनमा एटिएफ नै किन प्रयोग गरिन्छ त, यस विषयमा चर्चा गरौँ। एटिएफ नै प्रयोग गरिनुको प्रमुख कारण त के हो भने यो अत्यन्तै कम तापक्रममा जम्ने गर्छ, यानि कि यसको फ्रिजिङ पोइन्ट कम हुने गर्छ। -47 डिग्रीमा बल्ल फ्रिज हुन्छ एटिएफ फ्युल, जुन प्लेनहरूलाई अत्यन्तै उचाइमा उड्नुपर्ने हुन्छ, त्यस्तो ठाउँहरूमा, अत्यन्तै चिसो ठाउँहरूमा उड्नुपर्ने हुन्छ, त्यहाँ -47 डिग्री तापक्रम पुगेपछि मात्रै यो फ्युल जम्ने गर्छ। यो फ्युलको अर्को विशेषता के छ भने यो फ्युल डिजेल वा पेट्रोल भन्दा कम ज्वलनशील हुन्छ, जसले गर्दा प्लेन क्र्यास हुँदा पनि छिट्टै आगो नलागोस् अथवा भयङ्कर आगो नलागोस् र त्यहाँबाट यात्रुहरूलाई बचाउन सकियोस् भन्ने मनसायले पनि एटिएफ को प्रयोग गरिन्छ। पेट्रोलको भन्दा एटिएफ को स्पेसल डेन्सिटी केही बढी हुन्छ, 13% बढी हुन्छ र स्पेसल डेन्सिटी जति बढी हुन्छ त्यति नै धेरै ऊर्जा उत्पन्न हुन्छ। अब कुरा गरौँ प्लेनको माइलेजको बारेमा। पक्कै पनि प्लेन जति ठुलो हुन्छ त्यति नै धेरै ऊर्जा खर्च हुने गर्छ अथवा फ्युल खर्च हुने गर्छ। एउटा जेट विमानको कुराकानी गर्ने हो भने जेट विमानमा पर सेकेन्ड 4 लिटर फ्युल खर्च हुन्छ। अब तपाईलाई लाग्न सक्छ गाडी जसरी सजिलै बाटोमा फ्युल भर्न त मिल्दैन, त्यसकारण पर सेकेन्ड 4 लिटर खर्च गर्ने प्लेनले कति बोकेर हिँड्छ होला त फ्युल? पक्कै पनि फ्युल प्रशस्तै अट्छ प्लेनमा। जुन जेट विमानको हामीले कुराकानी गरिरहेका छौँ, उक्त जेट विमानमा एभरेजमा 1,80,000 लिटर फ्युल बोक्न सक्ने क्षमता हुन्छ, भण्डारण गर्न सक्ने क्षमता हुन्छ। त्यति ठुला ठुला ट्याङ्कीहरू हुन्छन् पंखामा। यसरी हेर्दा करिब करिब 1 किलोमिटर पार गर्नको लागि एउटा जेट विमानलाई 12 लिटर एटिएफ को जरुरी हुन्छ।
हवस् त आजको लागि यो जानकारी यति नै। तपाईको मनमा भएको जिज्ञासा मेटिए होला भन्ने मैले आशा गरेको छु। यो भिडियो मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। मनमा कुनै जिज्ञासा छन् भने हामीलाई कमेन्ट गर्नुहोला र साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै म विजय बिदा हुन्छु। नमस्कार।